योभन्दा अघिल्लो भिडियोमा पनि हामीले न्यू नेपाल र सुटिङ अन इलिफेन्ट भन्ने दुईवटा च्याप्टरहरूको बारेमा अलरेडी डिस्कस गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। The unknown citizen भन्ने जुन यो च्याप्टर छ, यो च्याप्टरको बारेमा अब हामी डिस्कस गर्छौँ, जसलाई चाहिँ डब्लुएच आउडेन भन्ने राइटरले लेख्नुभएको छ। यो च्याप्टरलाई बुझ्न थिम र समरीबाट हामी बुझ्छौँ है। ल, पहिला सुरुमा मैले सरसर्ती देखाइदिएँ, एकदम सिम्पल वर्डमा लेखिएको छ, तपाईँले मजाले आफै पढेर पनि बुझ्न सक्नुहुन्छ है। पहिला देखाएँ, त्यसपछि मैले सरसर्ती अलिअलि बुझाउने प्रयास पनि गर्छु है। ल, थिमबाट जाउँ अब। This is a ironical poem. यो एउटा के हो त? व्यङ्ग्यात्मक कविता हो। It show the modern situation where a person loses his or individual identity and it is given a anonymous identity by the state. जसलाई चाहिँ जुन चाहिँ राज्यद्वारा त्यस्ता व्यक्तिहरूको परिचय गुमगाम छ, हो ती व्यक्तिहरू जसले चाहिँ राज्यको लागि काम गरिरहेका छन्, आफ्ना बालबच्चाहरूको लागि काम गरिरहेका छन्, तर ती व्यक्तिहरू चाहिँ गुमगाम, तिनीहरूको ती व्यक्तिहरूको पहिचान चाहिँ गुमगाम छ कि होइन। हो त्यो कुरालाई चाहिँ राइटरले सटारिकल वेमा यो पोइममा देखाउन खोज्नु भएको छ। मेन कुरा यही नै हो बुझ्नुपर्ने। त्यति बुझिसकेपछि तपाईँले समरीबाट बुझ्न सक्नुहुन्छ अझ है। यो एउटा थिम भयो। र अब हामीले समरीबाट पोइमलाई स्टार्ट गरौँ। The poem is a satire elegy. यो एउटा व्यङ्ग्यात्मक शोकगीत हो। It describe an every citizen in a government control state. यसले चाहिँ सम्पूर्ण यसलाई चाहिँ सरकारी नियन्त्रण राज्यमा प्रत्येक नागरिकमा के गरिएको छ त भन्दाखेरिमा वर्णन गरिएको छ। It describe in every citizen in a government control state. In many cities there is monument to the unknown soldier who die for their country. थुप्रै सिटिजहरूमा चाहिँ मूर्तिहरू बनाइएका छन् जो चाहिँ अननोन सोलिडरहरू छन् कि जो चाहिँ थाहै छैन होइन, हो त्यस्ता व्यक्तिहरू जुन अननोन छन् तिनीहरूको पनि मोनुमेन्ट मूर्ति बनाइएको छ। तर नेपालको गभर्मेन्ट कस्तो छ त भन्दाखेरिमा चाहिँ जसले चाहिँ राम्रो काम गरिरहेका छन् त्यसलाई चाहिँ कहाँ देख्न सहन्छ र नेपालले होइन। त्यो कुरा चाहिँ अलिकति व्यङ्ग्यात्मक तरिकामा यहाँ लेखिएको है। ल, in many cities there is monument to the unknown soldier who die for their country. विभिन्न सहरहरूमा चाहिँ मोनुमेन्ट बनाइएको छ, मूर्ति बनाइएको छ, जो चाहिँ आफ्नो कन्ट्रीका लागि के भएका छन् त भन्दाखेरिमा कन्ट्रीको लागि मरेका छन् होइन। The citizen for whom the monument has been build has been found to be without any fault. कुनै फल्ट बिना नै त्यस्ता मूर्तिहरू चाहिँ बनाइनु पर्ने हो होइन, बनाउनु पर्ने हो, तर बनाएको छैन, त्यस्ता भेटिनु पर्ने हो कि राष्ट्रले चाहिँ त्यस्ता जसले चाहिँ राम्रो काम गरिरहेका छन् हो त्यस्ता व्यक्तिहरूको चाहिँ मोनुमेन्ट आफैले बनाउनु पर्ने हो, कुनै फल्ट बिना नै बनाउनु पर्ने हो, तर त्यस्तो छैन नेपालमा भन्ने कुरा यहाँ छ, अलिकति व्यङ्ग्यात्मक शैलीमा भनिएको छ। The citizen for whom the monument has been build has been found to be without any fault. He was saint because he search for God but he serve the government perfectly भनेको छ। ऊ चाहिँ साधु हो किनभने उसले भगवान्लाई सर्च गरिरहेको छ, तर he serve the government perfectly, उसले चाहिँ गभर्मेन्टलाई चाहिँ अब पूर्ण रूपमा के गरिरहेको छ त भन्दाखेरिमा सेवा पनि गरिरहेको छ भन्ने कुरा यहाँ गर्यो। एकदम सिम्पल छ है बुझ्ने आफ्नै तरिकाबाट। अब मैले यहाँनिर थोडा भन्छु ल। He was not deceased, ऊ चाहिँ मृत पनि होइन, होइन, मृतक पनि होइन। He was the member of the union and paid all his dues to the union. र ऊ चाहिँ एउटा युनियनको एउटा मेम्बर हो र उसले चाहिँ तिर्नुपर्ने सम्पूर्ण कुराहरू पनि तिरिरहेको छ। भन्नुको मतलब पर्फेक्टली गरिरहेको छ कि होइन। राष्ट्रले गर्नुपर्ने कामहरू अथवा आफ्नो बालबच्चालाई गर्नुपर्ने कामहरू, आफ्नो साथीभाइलाई काम गर्नुपर्ने कामहरू सम्पूर्ण कामहरू गरिरहेको छ, तर त्यस्ता व्यक्तिहरूलाई चाहिँ राज्यले पहिचान गर्दैन भन्ने कुरालाई चाहिँ अलिकति व्यङ्ग्यात्मक शैलीमा भन्न खोजिएको हो। त्यो कुरा यहाँ हामीले बुझ्नुपर्छ है यो पोएममा, ठिक छ नि। He was the member of the union and paid all his due to the union. The social psychology worker found that he was a popular among his fellow workers and had a drink with them. अनि सोसियल साइकोलोजी अनुसार वर्करले के कुरा पत्ता लगायो त भन्दाखेरिमा त्यो एउटा जुन व्यक्ति छ, त्यो व्यक्ति चाहिँ आफ्ना फेलो वर्कर्सहरूमा चाहिँ एकदमै पपुलर पनि छ र तिनीहरूसँगै के गर्ने गर्थ्यो त भन्दाखेरिमा ड्रिङ्क गर्ने गर्थ्यो भन्ने कुरा पनि गरेको छ। He also bought newspaper daily. उसले चाहिँ न्युज पेपर डेली बाउट गर्थ्यो। He commented the advertisement normally. उसले चाहिँ एडभर्टिजमेन्ट चाहिँ विज्ञापन पनि नर्मल तरिकाबाट गरिरहेको हुन्थ्यो। गर्नुपर्ने जुन काम थियो नि, कमेन्टेड एडभर्टाइजमेन्ट गर्नुपर्ने, एकदमै राम्रो तरिकाबाट, पर्फेक्टली तरिकाबाट कमेन्ट गर्थ्यो भन्ने कुरा छ। He had good health and although he went to the hospital. उसले चाहिँ ऊ चाहिँ एकदमै हेल्दी थियो, तर पनि उसले चाहिँ के गर्थ्यो त भन्दाखेरिमा बेला बखतमा चाहिँ हस्पिटलमा के गरिरहेको हुन्थ्यो त भन्दाखेरिमा चेक जाँच गर्नको लागि गइरहन्थ्यो भन्ने कुरा छ। त्यो राम्रै कुरा त हो नि, होइन? So you are sensible about buying things on an installment basis. ऊ चाहिँ एकदमै सेन्सेबल छ। उसले चाहिँ दैनिक बेसिसमा चाहिँ जुन कुराहरू, जुन थिङ्सहरू, जुन वस्तुहरू किन्थ्यो, ऊ चाहिँ त्यसको बारेमा एकदमै जानकार थियो, होइन? He had everything a man needed at home. उसँग चाहिँ एउटा परिवारमा हुनुपर्ने, एउटा होममा हुनुपर्ने कुराहरू, सम्पूर्ण गुणहरू थियो। Moreover, he was found to be sensible views. ऊ चाहिँ एकदमै सेन्सिबल भ्युजमा फाउन्ड हुन्थ्यो भन्नुको मतलब एकदमै राम्रो नै थियो, होइन? उसले चाहिँ आफ्नो घर परिवारमा के गर्नुपर्छ, राष्ट्रको लागि के गर्नुपर्छ, बालबच्चाको लागि गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा, सम्पूर्ण कुराहरूको बारेमा एकदमै जानकार थियो। When there was peace, he support it, but when there was double भएछ, there was, he was ready to fight. जब ऊ चाहिँ शान्त अवस्थामा हुन्थ्यो, उसले चाहिँ सम्पूर्ण व्यक्तिहरूलाई सपोर्ट पनि गर्थ्यो, तर जब शान्त अवस्थामा थियो अथवा जब उसलाई चाहिँ फाइट गर्नुपर्ने थियो, त्यो अवस्थामा पनि रेडी, जसलाई चाहिँ सपोर्ट गर्नुपर्ने थियो, त्यो अवस्थामा पनि रेडी, त्यस्तो खालको व्यक्ति, होइन? When there was peace, he support it, but when there was, he was ready to fight. He didn't hold personal view on anything. उसले चाहिँ आफ्नो व्यक्तिगत भ्युजहरू चाहिँ होल्ड गर्थेन अरे, होइन? He didn't hold personal view on anything. He hired the right number of children and he didn't quarrel the educations they got. तिनीहरूले चाहिँ उसँग चाहिँ राम्रो नम्बरमा चाहिँ के थियो त भन्दाखेरिमा चिल्ड्रेन्सहरू थिए र तिनीहरूले चाहिँ एजुकेसन पाउनुपर्छ भन्ने कुरामा चाहिँ ऊ के थियो त भन्दाखेरिमा झगडा गर्दैन थियो अथवा चाहिँ उसले चाहिँ एजुकेसन दिनुपर्छ है बच्चा बच्चीहरूलाई पनि भन्ने कुरामा चाहिँ ऊ एकदमै के थियो त भन्दाखेरिमा जानकार थियो। र हो यस्तो व्यक्ति चाहिँ राष्ट्रले के गर्यो त भन्दाखेरिमा अन्योमस अथवा चाहिँ गुमगाम हुनु हुँदैन, होइन, यस्ता व्यक्तिहरू गुमगाम छन्, होइन, त्यस्तो हुनु हुँदैन भन्ने तरिकामा चाहिँ अलिकति व्यङ्ग्यात्मक शैलीमा लेखिएको चाहिँ यो एउटा कविता हो। यसरी बुझ्ने है त। ल, सिम्पल छ यो, सरसर्ती यसरी मैले भनेको कुराहरू कतिको बुझ्नुभयो या बुझ्नु भएन भने पनि यो हेरेर मजाले बुझ्ने र साथीहरूलाई पनि सेयर गर्ने है त। Thank you.